नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र लभ डायरिजको आज फोर्थ डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। प्रणय दिवसको अवसर पारेर प्रदर्शनमा आएको त्रिकोणात्मक प्रेम कथामा निर्मित तथा सौरभ चौधरी निर्देशित फिल्म लभ डायरिजले दर्शकको राम्रो साथ पाएको छ। शुक्रबार देशभर औसत व्यापार गरेको फिल्मले शनिबार र आइतबार सिंगल र मल्टिप्लेक्स दुवैतर्फ राम्रो व्यापार गरेको छ। शनिबार सिंगल र मल्टिप्लेक्स दुवैतर्फ 65% अकुपेन्सी कायम गरेको रिपोर्ट प्राप्त छ। वितरकले शनिबार फिल्म देशैभर हाउसफुल भएको जानकारी दिएका छन्। शुक्रबार र शनिबार फिल्मका प्रमुख कलाकारहरू सुशील श्रेष्ठ, रुबिना थापा र विश्वजित रिमालले राजधानीका विभिन्न हल पुगेर दर्शक प्रतिक्रिया बुझेका थिए। हलमा उनीहरूलाई दर्शकले घेरेर अटोग्राफ र सेल्फी लिनुको साथै फिल्म राम्रो लागेको प्रतिक्रिया दिएका थिए। दर्शकबाट प्राप्त सकारात्मक प्रतिक्रियाले मेहनतको फल मिठो मिलेको भन्दै अभिनेता सुशीलले खुसी व्यक्त गरेका छन्। शनिबार दर्शक प्रतिक्रिया बुझेपछि खुसी मुद्रामा उनले सञ्चारकर्मीसँग भने, 2 वर्षसम्म फिल्मका लागि गरेको मेहनत सफल भएको अनुभूति भएको छ। हामीले सोचे भन्दा पनि राम्रो प्रतिक्रिया दर्शकबाट पाएका छौँ। दर्शकले पनि रुचाइदिनु नै हाम्रो सफलता हो। यही फिल्मबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी रुबिना दर्शकले आफ्नो काम रुचाएकोमा खुसी देखाइन्। वितरक करण श्रेष्ठले शनिबार फिल्मले सिंगल र मल्टिप्लेक्स सबैतिर दर्शकको राम्रो साथ पाएको बताए। वर्ड अफ माउथ बलियो भएका कारण फिल्म हलमा लामो रेसको घोडा बन्ने उनको विश्वास छ। फिल्म हेरेका दर्शकले विशेष गरी अभिनेत्री रुबिनाको काम रुचाएका छन्। उनको सुन्दरताको पनि धेरैले प्रशंसा गरेका छन्। फिल्मको क्लाइमेक्स राम्रो रहेको पनि दर्शक प्रतिक्रिया छ। विष्णु सापकोटा, अर्जुनजङ्ग शाही, विशाल पहाडी लगायत कलाकारहरूको पनि अभिनय रहेको फिल्ममा विनोद सापकोटाको मुख्य लगानी रहेको छ। ट्रेलर मास्टर साहिल खान सहनिर्देशक रहेको फिल्म लभ डायरिजमा सञ्जय लामाको छायाङ्कन, मिलन श्रेष्ठ र दीर्घ खड्काको सम्पादन छ भने कविराज गहतराजको कोरियोग्राफी र अर्जुन पोखरेलको सङ्गीत रहेको छ। चलचित्र लभ डायरिजले हिजो आइतबार पनि राम्रै बक्स अफिस कलेक्सन गरेको छ। अब कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र लभ डायरिजले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 16वटा सोच पाएको छ। काठमाडौँको भक्तपुरमा 2 सोच, बुटोलको बुटोल हलमा 2 सोच, काठमाडौँको सिभिल मलमा 2 सोच, नारायणगढको जालमा हलमा 2 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 2 सोच, नेपालगञ्जको बागेश्वरमा 1 सो, विराटनगरको विराटनगर हलमा 1 सो, काठमाडौँको छाया सेन्टरमा 1 सो, पोखराको सिनेप्लेक्समा 1 सो, काठमाडौँको कुमारी हलमा 1 सो र काठमाडौँको लाबिम मलमा 1 सो गरी नेपाली कथानक चलचित्र लभ डायरिजले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 16वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले आज पनि 3 सोच नै पाएको छ। एफक्यूमा चलचित्रले आज 3 सोच पाएको छ। हिजो चलचित्रले 2 सोच पाएको थियो। पिएसआर मुभिजमा चलचित्रले आज 3 सोच पाएको छ। क्यू सिनेमाजमा चलचित्रले 1 सो मात्र पाएको छ भने यता सिडिसी सिनेमाजमा नेपाली कथानक चलचित्र लभ डायरिजले आज 4वटा सोच पाएको छ। लभ डायरिजलाई दर्शकहरूको राम्रो साथ मिलिरहेको छ। नेपाली कथानक चलचित्र लभ डायरिजले राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ। चलचित्र लभ डायरिजले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 4 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र लभ डायरिजले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 15 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र लभ डायरिज तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।